एउटा हिस्ट्री लेखिएको छ। क्रिस्टियानो रोनाल्डोले हरेक चिजमा चाहिँ रेकर्ड ब्रेक गरेको हुनाले गर्दाखेरि फेसबुकमा टप्पर, इन्स्टाग्राममा टप्पर है, हरेक गोल 903 गोल पुऱ्याइसक्यो, त्यहाँ पनि टप्पर, जताततै हिस्ट्री क्रिएट गरेको छ। त्यही भएर पोर्चुगलमा चाहिँ क्रिस्टियानो रोनाल्डोको नम्बर 7 देखिरहनु भएको छ, सबैले विश्वले चिनेको छ। र 7 युरोको कोइन चाहिँ पोर्चुगलमा छाप्दैछ। तर त्यो पैसा युरोप जोनभित्र चल्ने हो कि थोरै लिमिट बनाउने हो कि त्यो चाहिँ खुलाएको छैन। तर जहाँसम्म लाग्छ, मेरो विचारमा यो चाहिँ लोप उन्मुख खालकै थोरै छाप्छ कि भन्ने लागेको छ। न त सबैले रोनाल्डोको फ्यान विश्वभरि रहेको छ। त्यही भएर सबैको हातमा पुग्नेछ, पुगे बेस्ट, हामी पनि राखिन्थ्यौँ। जहाँसम्म लाग्छ लिमिट हुन्छ, यो खुलाएको छैन। रोनाल्डोलाई चाहिँ सम्मानको लागि चाहिँ देशले गरेको माया सम्मान धेरै नै दामी लाग्यो। को कोले मन परेको छ कमेन्ट गर्नु होला है त। 7 युरो नछापोस् पनि कसरी। मैले दुईवटा गेम हेरेँ, एउटा स्पोर्टिङ क्लबमा, अर्को बेनेफिका क्लबमा। रोनाल्डो आउनु बित्तिकै यति ताली बज्छ, माहौलै फरक बनाउँछ र गोल हानोस्, उसको सेलिब्रेसन सुई गरोस्, स्टेज ततिन्छ है, यस्तो सम्मान दिन्छ, यस्तो सम्मान दिन्छ। अर्कोचोटि रोनाल्डोले जब उसले राजीनामा दिन्छ त्यसपछि पोर्चुगलको गेममा हुटिङ लाउने खासै मान्छे हुन्छ जस्तो लाग्दैन, त्यति क्रेज छ कि रोनाल्डोको। मैले दुईवटा गेम हेरेँ, जहाँ जाउँ जुन ठाउँ जाउँ यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। रोनाल्डो आएन भने मान्छेहरू त्यति गेम हेर्नु जाँदैन कि, त्यस्तोसम्म छ। रोनाल्डोले गर्दाखेरि पोर्चुगल चिनिएको है, नत्र युरोपमा अलिकति तल्लै स्तरमा पर्छ पोर्चुगल चाहिँ, अलिकति इमिग्रेसनभित्र अहिले बिस्तारै ट्याक्सहरू तिरेर उठ्दै गरेको ठाउँ हो। त्यही भएर रोनाल्डोको यो काम चाहिँ गभर्मेन्टले गर्नै पर्ने थियो, गरे पनि है। हामी सबैको एउटा मोटिभेसनल रोनाल्डो भनेको खानेकुरामा कन्ट्रोल, डिसिप्लिन, बोल्ने क्वालिटी है, बडी स्ट्रक्चरहरू सबै चिज लिएर चाहिँ मान्छेले ऊबाट अभिभावकको सबैले सिक्नेछ, छाप्नै पर्ने थियो, सबैले खुसी छौँ हामी है। अनि अहिले जसको फाइल लक गरेको छैन उनीहरूको कुरा आएको छ अहिले। यति बेला फाइल लक नगर्नेहरूलाई फाइनहरूको वर्षा गराएको छ भनेर भनिरहेको छ। तर यो वर्षा चाहिँ फाइन चाहिँ कन्ट्री आउट चाहिँ सबैलाई हानेको हुन्छ है। पहिल्यैबाट हामी आउनुभन्दा अगाडिदेखिको केस हो यो चाहिँ। कसैले फटाइ गरिहाल्यो भने कसैको साथमा भिजा हुँदा हुँदै पनि कसैलाई हानिदिन्छ, यो पुलिसको हातमा पनि भर पर्छ। र कसैले चाहिँ कागजपत्र बोकेर हिँडेको छैन, लिगल डकुमेन्ट बोकेर हिँडेको छैन, या केही कामहरू बिगार्नुभयो या केही फटाइ गर्नुभयो र यहाँको रुल्सलाई तोड्नुभयो भने तपाईँलाई जहाँ पनि फाइन चाहिँ हानिदिन्छ है। 100देखि माथि जति पनि हुनसक्छ। तपाईँले कस्तो खालको बिहेभियर देखाउनुहुन्छ, कस्तो खालको गल्ती गर्नुहुन्छ, त्यो अनुसारको फाइन चाहिँ तपाईँलाई उपलब्ध हुन्छ। तर नडराउनुहोस्, तपाईँले फाइन हान्दैमा, कन्ट्री आउट हान्दैमा तपाईँले टेन्सन मान्नुपर्ने छैन। तर तपाईँको अलिकति खर्च चाहिँ हुन्छ, तपाईँले त्यो कन्ट्री आउट फुकाउनु पर्ने हुन्छ। तपाईँलाई चाहिँ एउटा लेटर दिएको हुन्छ, 20 दिनमा यो हाम्रो देश छोडेर तैँले जानुपर्छ भनेर तपाईँलाई लेखेको हुन्छ त्यो पेपरमा। तर तपाईँ डराउनु पर्दैन, लोयरले सबै काम यहाँ लोयरको हो, लोयरलाई पैसा तिर्नु भएपछि उसले तुरुन्तै फुकाइदिन्छ। त्यो काम चाहिँ भइराखेको छ। मान्छेलाई यहाँ डर त्रास देखाउँछ है, धम्की दिन्छ, के के भन्छ। कसैले अब टिकटकको फलो बढाउनुहोस् या युट्युबको फलो बढाउनुहोस्, जेन्युन समाचार सुन्नु छ भने मलाई सब्सक्राइब गरिहाल्नुहोस् अहिलेबाटै। र अनि अहिले पुरानोहरूको मे जुनतिर रिन्यू गर्नेहरूको रेसिडेन्सी नआएकोले तनावमा थियो, तर अहिले आउने क्रम जारी रहेछ, काम बिस्तारो भइरहेको छ। रिन्यू गर्नुलाई पहिले हप्ता दिन लाग्थ्यो भने अहिले 5 महिना, 6 महिना, 7 महिना लागिरहेको छ कि, यस्तो कन्डिसनहरू छ। त्यही भएर नतालिनुहोस्। तपाईँहरू फाइल लगाउनु भएको छैन भने अलिकति कामहरू गर्दा हिँड्दा डुल्दा अलिकति ख्याल गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई अर्को सुझाव मेन इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने तपाईँहरू ग्रुपमा धेरै नहिँड्नुहोस्।
ग्रुपमा हिँडिसकेपछि अलिअलि हाम्रो नेपालीको बानी त्यही हो, पिइन्छ, पिइसकेपछि तागत चढ्छ, भूत चढ्छ। भूत चढिसकेपछि एक आपसमा एउटाले ठुलो शब्द बोल्यो भने नि यसले निहुँ खोजेको रहेछ, यसलाई पड्काउनु पर्छ भनेर मानसिक त्यतातिर जान्छ। त्यही भएर ख्याल गर्नुहोस्, लफडा गर्नुभन्दा अगाडि तपाईँ विचार गर्नुहोस्। तपाईँको साथीहरू अलिकति फटाहा छ, ग्रुपमा अलिकति झैझगडा गर्छ भने उसँग टाढेर बस्नु होला, किनकि उसले गर्दाखेरि तपाईँलाई पनि भरे पुलिसको चेकिङमा पर्नुहुन्छ। ए सानोतिनो झगडाले केही पनि हुँदैन, समस्या हुन्न भनेर तपाईँले ठुलो घमण्ड गर्नुहुन्छ भने केही न केही तपाईँको यहाँको सोसल फिनान्स बनाएको भन्छ, तपाईँको रेकर्ड बसेको हुन्छ कि त्यो रेकर्डले गर्दाखेरि पछि तपाईँको फिङ्गर गर्नु जाँदाखेरि ए टु जेड तपाईँको डकुमेन्टहरू म्याच खान्छ। म्याच खाइसकेपछि तपाईँलाई लफडा हुन्छ, एउटा सानो चिजले पनि अल्झाउँछ। र यहाँको क्रिमिनल रेकर्डहरूमा तपाईँको नराम्रो छाप परेको हुनाले गर्दाखेरि त्यो चिज ख्याल गर्नुपर्ने हुन्छ है तपाईँहरूले है। हल्का नसोचिदिनुहोस्, अर्काको देश हो, हाम्रो देशमा त गाह्रो हुन्छ भने अर्काको देशको नियम कानुन हामीले फर्र बोल्नु सकिन्न, यहाँ सबै लयर लाउनुपर्छ, खर्चै हुन्छ। त्यही भएर विचार चाहिँ पुऱ्याउनु होला। मेरो सुझाव मान्नु छ भने झगडा फटाइ बन्द गर्नुहोस्, काम खोजेर काम गर्नुहोस् है त। कन्ट्री आउट हान्ने सम्भावना तपाईँलाई पनि धेरै हुन्छ, त्यही भएर ख्याल गर्नुहोस्। यति भन्दै म अहिले छुट्छु। हस्त, नमस्ते।